सुन्दरमणि अधिकारी यति प्रतिभाशाली भाइ हुनुहुन्छ, मेरो त प्रिय भाइ पनि, मैले अघि नै भने विष्णु र सुन्दरमणि दुवै भाइ बहिनीहरू मेरा प्रिय भाइ बहिनीहरू। कुनै बेला नेपाल टेलिभिजनको लोकदोरीमा पनि उहाँहरूलाई हामीले ल्याएका छौँ होइन, र चाहिँ उहाँहरूको कला, उहाँहरूको क्षमतामा मेरो प्रश्नै छैन, राम्रो गर्नुभएको छ। सुन्दरमणि भाइ, विष्णु माझी बहिनी, तपाईँहरूलाई यहीँबाट फेरि पनि बधाई, राम्रो गर्नु, अझै राम्रो गर्नु, अझै अगाडि बढ्नु। अब तपाईँहरूको निजी जिन्दगीमा म प्रवेश गर्न चाहदिनँ, त्यो मलाई अधिकार छैन।
के मजा।
हे हाम्रा बाका तेरो छोरी सलह झैँ आएर, हाम्रा बाका तेरो छोरी सलह झैँ आएर, भकारी नै रित्याइदिए दर खाएर।
हाम्रा बाका तेरो छोरी सलह झैँ आएर भकारी नै रित्ताइदिए दर खाएर।
ए अहिले पनि मैले त छोड्दै छोड्दिनँ, म त रोमान्टिक पो छु त।
त्यति बेला राम्री थिएँ होला होइन, अहिले अलि राम्री छैन
अहिले पनि हुनुहुन्छ।
होइन, अहिले उनी त उस्तै छन्, म चाहिँ झोप्पो बाल पालेको एकदम हिरो थिएँ, अहिले चाहिँ खलनायक जस्तो भएको छ।
त्यति।
छैन, यहाँ दसैँमा टिका लाउँदाखेरि यहाँ लगाएको टिको यहाँसम्म पुग्छ।
अब थोरै रमाइलो कुराकानीतर्फ लाग्छु म यहाँ दुईजनाको। यहाँहरूको प्रेम विवाह हो कि मागी विवाह हो?
हाम्रो प्रेम विवाह पनि होइन, मागी विवाह पनि, म माग्न पनि गइनँ, प्रेम गरेर बिहा गरे पनि होइन। अघिल्लो दिन कुराकानी भयो, दोस्रो दिन चट।
भाउजू स्योर हो?
हो, हामी साथी हो, कलेज पढ्ने। अनि चाहिँ नि अघिल्लो दिन सल्लाह भयो, अर्को दिन बिहा भयो।
कस्तो समय गयो
यस्तै हो यो। अब चाहिँ बिहा गरियो, 32 वर्ष बिताइयो।
है?
श्रीमती मार्ने श्रीमान भनेर सम्पूर्ण श्रीमानहरूलाई नै राक्षसीकरण गर्ने काम भएको चाहिँ देखेको छु। म पनि श्रीमान हो, हामी पनि श्रीमान श्रीमती हामी पनि सँगै छौँ। सबैको त्यस्तो हुँदैन, कहिलेकाहीँ मेन्टल इलनेस भएका मान्छेहरू, कुनै राक्षसी प्रवृत्ति भएका मान्छे एका दुई पुरुषले पनि गल्ती गर्न सक्छन्, महिलाले पनि गल्ती गर्न सक्छन्, तर एउटा केसलाई लिएर आम रूपमा सबै पुरुषहरू खराब अथवा सबै महिलाहरू खराब भन्ने कुरा, त्यस्तो भाष्य, त्यस्तो गलत भाष्य हामीले निर्माण गर्नु हुँदैन। र चाहिँ ममताको सन्दर्भमा म असाध्यै स्तब्ध छु। त्यो बहिनीलाई न्याय मिलोस्, अपराधीको बारेमा चाहिँ प्रहरी र प्रशासनले अदालत समक्ष सम्पूर्ण रिपोर्टहरू प्रस्तुत गरेर अपराधीलाई कानुन अनुसार दण्ड गर्ने काम पक्कै गर्ने नै छ, मलाई पूर्ण विश्वास छ। यहाँ जस्तो सोर्स फोर्स दुनियाँदारी अमेरिकामा चल्दैन, राष्ट्रपतिमाथि कानुन लाग्ने देश हो अमेरिका, त्यस कारणले अपराधीमाथि कारबाही हुन्छ, त्यो श्रीमान हुन् या जोसुकै हुन्, तर हामी न्यायाधीश होइन र अदालतले जब करार गर्छ, दोषी करार गर्छ, त्यसपछि मात्रै हामी उसलाई अपराधी भनौँला। अहिले म यति भन्छु, दुःखद घटना, स्तब्ध बनाउने घटना, मुटु फुट्ने गरी चाहिँ हामीले चाहिँ त्यो एकदमै के साह्रै दुःखद घटना घट्यो, नघट्नुपर्ने घटना घट्यो र चाहिँ शोक सन्तप्त सम्पूर्ण परिवारजनमा म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु, ममता काफ्लेप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र कम्युनिटीलाई के भन्छु भने तपाईँहरूसँग केही सूचनाहरू छन् भने प्रहरीलाई दिनुहोस्, तपाईँहरूले सूचना दिने ठाउँहरू सम्बन्धित निकायहरूमा पुर्याएर अपराधीलाई कठघरामा ल्याउने कुरामा हामी सहयोग गर्न सक्छौँ, तर हामी आफै न्यायाधीश बनेर फैसला गर्ने काम चाहिँ त्यसमा म चाहिँ प्रवेश गर्न चाहँदैन। कलाकारले कला देखाउने हो, चर्ती कला देखाउने होइन। चर्ती कला देखाएर सीमित समयका लागि कोही भाइरल बन्ला, तर त्यो भाइरलले आफैलाई खान्छ, त्यस्तो काममा कोही पनि लाग्नु हुँदैन। मैले यो तिज 2081 को मुखमा तपाईँले अन्तर्वार्ता लिँदै गर्दा मैले सबै कलाकारहरूलाई भन्ने कुरा यही नै हो, प्लिज कलाकारहरूले कला देखाउने हो, चर्ती कला देखाउने होइन। र दर्शक र श्रोताले पनि के गरिदिनु पर्यो भने कला हेरिदिनु पर्यो, चर्ती कला हेरिदिने होइन। दर्शक महानुभावहरू, तपाईँहरूले सम्झिनु भएको छ रामप्रसाद खनाललाई होइन? म त पहिला त्यो बेला पनि नेपाल टेलिभिजनबाट तपाईँहरूलाई भन्थेँ र आज पनि म भन्छु, आज पनि म भन्ने हक राख्छु। मैले गाएका गीतहरूमा, मैले ल्याएका कलाकारहरूमा, मैले ल्याएका चाहिँ प्रस्तुतिहरूमा कहिल्यै छाडापन देख्नुभयो? कहिल्यै देख्नु भएन। हजुरबा हजुरआमा बा आमादेखि लिएर सम्पूर्ण परिवार बसेर हेर्न सक्नुहुन्थ्यो नि, तर आजकल किन चाहिँ त्यो अवस्था छैन? तपाईँहरूको हातमा यति ठुलो पावर छ, दर्शक र श्रोताको हातमा, तपाईँहरूले फिल्टर गरिदिनुहोस् र हामी कलाकारहरूलाई तपाईँहरूले औँला ठडाइदिनुहोस्, राम्रो गर्दा स्याबास भनिदिनुहोस्, नराम्रो गर्दा औँला ठडाइदिनुहोस्।
यो सुन्दर जोडीलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा सम्भवतः पहिलोपटक यसरी भेटघाट भयो भाउजूसँग पनि। रामप्रसाद खनाल दाई भाउजू नेपाल आउनु भएको रहेछ। पक्कै पनि तिज विशेषकै लागि पनि होला होइन?
हजुर हजुर,
तिज भन्ने बित्तिकै पक्कै पनि रामप्रसाद खनाल दाईलाई एकदमै धेरै दर्शकहरूले सम्झिनुहुन्छ। जुन आज धेरै वर्ष पहिलाको जुन एनटिभीबाट प्रसारण भएको प्रत्यक्ष तिज दोहोरी अहिले पनि दर्शकहरूले हेर्नुहुन्छ, त्यसलाई फेरि पनि तपाईँले रिमेक गर्नुभएको छ। हाम्रो राजु परियार दाई, मन्जु विक दिदी, तपाईँ सम्पूर्ण टिम जोडिएर भाउजूलाई तिजको एकदमै धेरै शुभकामना, दाइले पनि तिजको एकदमै धेरै शुभकामना भन्दै स्वागत छ।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना, धन्यवाद,
नमस्ते सबैजनालाई, आउँदै गरेको तिजको उपलक्ष्यमा धेरै धेरै मङ्गलमय शुभकामना।
मङ्गलमय शुभकामना हामी दुईको जोडीको तर्फबाट।
Thank you तर्फबाट।
ओके, दाइ र भाउजू कहिले आउनुभयो नेपाल? सोधिहाल्न मन लाग्यो।
हामी आएको 2 हप्ता भयो, अझै 3-4 हप्ता हामी बस्छौँ अझै।
भनेको तिज यतै हो यसपालि भाउजू
तिज यतै हो,
यसपालि यतै हजुर, 20 वर्षपछि मेरो आमा हुनुहुन्न, तर अहिले
आमासँगै? 20 वर्षपछि तपाईँ तिज मनाउन नेपाल आउनुभयो।
तिज मनाउन नेपाल। हजुर, तर तिज
आउनु त आइरहन्छौँ गइरहन्छौँ, तर तिजको बेला चाहिँ पऱ्यौँ अहिले।
कतिको खुसी लागेको छ भाउजू, 20 वर्षपछि तिज मनाउँदै हुनुहुन्छ तपाईँ आफ्नै जन्मभूमिमा?
हजुर तिज त मनाउँछौँ अमेरिकामा पनि, तर चाहिँ यहाँ आउँदा एकदमै खुसी लाग्छ दिदीबहिनीहरूसँग भेट हुँदा होइन, यो एकदमै खुसी छु माइती भेट्नु पाउँदा।
माइती भेट्न पाउने भएर मक्खै छन् भाउजू।
दाइ त आइराख्नुहुन्छ, आउने जाने क्रम।
म त आउने जाने भइरहन्छ, उनी पनि आउने जाने गर्छन्, तर तिजको मौका यो पटक पर्यो।
दाइ तिजले एकदमै झझल्को लिइरहेको छ क्या दाइको होइन? यसपालि पनि राम्रो प्रतिक्रिया पाउनु भएको छ।
हामीले 2054 सालमा पहिलोपटक रेडियो नेपाल र नेपाल टेलिभिजनबाट तिजको लाइभ दोहोरी गरेका थियौँ। मौलिक भाकामा मौलिक विषयवस्तुमा हामीले चाहिँ पहिलोचोटि त्यसरी लाइभ गरेका थियौँ र त्यस पछाडि धेरै तिजको दोहोरी आउन सुरु भयो। कसै कसैले भन्ने पनि चलन छ, महिलाहरूको पर्व हो तिज, पुरुषहरूले नगाएको भए पनि हुन्थ्यो भन्ने कसैको चलन छ। तर म चाहिँ पश्चिमाञ्चलमा जन्मेको भएको कारणले पश्चिमाञ्चलमा फेरि हामी महिला र पुरुष सँगसँगै जोडिएर नाच्दै गीत गाउँदै बजाइदिँदै गर्ने चलन छ। मध्य पश्चिमाञ्चल, पश्चिमाञ्चलका कैयौँ जिल्लाहरूमा यस्तो छ भने अहिले पछिल्लो समयमा त यहीँ पनि तपाईँ पशुपतिमा जानुभयो भने यहीँ काठे क्षेत्रको चल्ने गीतका भाकाहरूमा तिजमा पुरा महिला पुरुषहरू होइन सँगसँगै नाच्ने सँगसँगै गाउने चलन छ। र एक पुरुष र महिला भनेको एक आपसमा होइन एक अर्काका पूरक पनि हुन्, त्यस कारणले दुवैले मिलेर रमाइलो गरेको गाएको नाचेको राम्रो हो। तर त्यो भन्दै गर्दा महिलाहरूको पर्व तिज तर पुरुषहरू मात्रै भयो भने विकृति ल्याउने कुरा गर्यो भने चाहिने नचाहिने गाउन थाल्यो भने त्यो चाहिँ विकृति चाहिँ ल्याउनु हुँदैन। आफ्ना मौलिक भाकाहरूमा आफ्ना मौलिकपनहरूलाई जीवित राख्दै तिजको मर्मलाई मर्न नदिएर गर्ने हो भने तिजमा चाहिँ महिला पुरुष मिलेरै गर्दा पनि नहुने चाहिँ होइन।
अझै पनि क्या हाम्रो आमा बुवाहरूले भन्नुहुन्छ क्या, रामप्रसाद खनालको एनटिभीबाट जुन प्रत्यक्ष लाइभ दोहोरी आउँथ्यो होइन, कस्तो हुनुभयो होला है त्यो बाबु भन्ने प्रश्नहरू अहिले पनि आउँछ, अझै पनि आउँछ क्या होइन?
आउँथ्यो, अब देखाइदिनु नि त ल यस्तो हुनुभएछ भनेर।
फेरि पनि जस्तो दाइ त्यही गीतलाई फेरि तपाईँहरूले यसलाई रिमेक नै भन्न मिल्छ दाइ, भनेको रिमेक नै भन्न मिल्छ जस्तो तपाईँले नयाँ है
हजुर, रिमेक होइन, नयाँ हो। अहिलेको नयाँ विषयवस्तुमा तिजका मौलिक भाकाहरूमा हामीले चाहिँ गरेको हो र अहिले हामीले 4वटा नयाँ तिजका गीतहरू, मौलिक गीतहरू गरेका छौँ। 2वटा भाग रिलिज भइसके र चाहिँ 2वटा भागहरू रिलिज हुने क्रममा छन्। अब चाहिँ हामीले चाहिँ पुराना भाकाहरू सम्झाउने, पुरानोपन सम्झाउने, तिजको महत्त्व सम्झाउने, तिजमा कसरी गाइन्छ, मौलिकपन भनेको के हो भन्ने कुरा चाहिँ अहिले चाहिँ हामीले उजागर गर्नका लागि चाहिँ प्रयास गरेका छौँ। दर्शक सबै दर्शकहरूले, श्रोताहरूले हेरिदिनु हुनेछ, मन पारिदिनु हुनेछ र मेरो चाहिँ युट्युब च्यानल रामप्रसाद खनाल युट्युब च्यानलमा र सारङ्गी संसारको युट्युब च्यानलमा पनि दुवैतिर अहिले उपलब्ध छन् र तपाईँहरूको मिडियाहरूले पनि यस्ता मौलिक तिज गीतहरूलाई अलिकति स्थान दिइदिनु होला, अलिकति राम्रो बनाइदिनु होला।
रामप्रसाद खनाल
तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना।
दाइ अझै सोध्न मन लाग्यो कि 2054 सालमा त तपाईँको युट्युब थिएन नि त होइन? त्यति बेला एनटिभी थियो, एनटिभी प्लस थियो होइन?
हो, थिएन एनटिभी, हो एनटिभी थियो, रेडियो नेपाल।
अनि त्यसपछि रेडियो सञ्चार माध्यमहरू थियो। त्यति बेलाको फुटेज कसरी तपाईँलाई उपलब्ध भयो कि 2054 सालको फुटेज?
मैले चाहिँ त्यतिखेर रेडियो नेपालमा काम गर्दा अथवा नेपाल टेलिभिजनमा काम गर्दाखेरि केही फुटेजहरू आफ्ना विशेष चाहिँ कपी गरेर राख्थेँ र त्यो बेला सामाजिक सञ्जालको युग थिएन।
ए थिएन।
हामीले चाहिँ टेलिभिजनबाट प्रसारण गरिसकेपछि केही फुटेजहरू राख्थ्यौँ र ती चिजहरू आज पनि अहिले हरेक वर्ष ठ्याक्क तिजको बेला तपाईँले भने जस्तै अहिले संसारभरि सबैले त्यसलाई प्ले गर्नुहुन्छ, बजाउनुहुन्छ, नाच्नुहुन्छ।
सलह चाहिँ
त्यही नै हो हाम्रो कमाइ चाहिँ, त्यही हो जस्तो लाग्छ।
ओके, भाउजू कतिको खुसी लाग्छ एउटा कलाकारको श्रीमती, त्यसै गरेर तपाईँको छोरी पनि यति राम्रो नाच्नुहुन्छ कि मौलिक नाच हुन्छ तपाईँको छोरीको पनि, दाईको गीत उत्तिकै उत्कृष्ट हुन्छन्। एक हिसाबले चाहिँ ओहो म कलाकारको श्रीमती सँगै कलाकारको आमा भनेर चिनिनु भएको छ होइन?
हजुर
कतिको खुसी लाग्छ आफ्नो श्रीमान कलाकार, छोरी पनि कलाकार, एउटा गर्वको कुरा पनि हो नि त यो होइन?
हो नि, एकदमै खुसी लाग्छ। उहाँले गरेको बाटोमा मेरो छोरी पनि हिँडोस् भन्ने चाहिँ नि मलाई सधैँ लागिरहन्छ, एकदम ह्याप्पी छु।
अब यो तिजले आमालाई एकदमै धेरै झझल्को मेटाउँछ, आमालाई सम्झाउँछ चाडपर्वले।
हजुर।
20 वर्षपछि तपाईँ नेपालमा तिज मनाउँदै हुनुहुन्छ, यति बेला चाहिँ त्यो आमाको काख कतिको खोजिरहेछ भाउजू?
हजुर, एकदमै खोजिरहेको छु। एकदमै।
एकदमै। कति वर्ष भयो हजुरले आमा गुमाउनु भएको?
15 वर्ष।
15 वर्ष भयो है।
हजुर।
ओहो, आमाले गुमाउनु भएको 15 वर्ष भयो, 20 वर्षपछि तपाईँ तिज मनाउँदै हुनुहुन्छ।
हजुर।
के भएर बित्नु भएको थियो थोरै जान्नु?
आजमा भएर बित्नु भयो।
आजमा अरू अब बुढेसकाल पनि आजमा पनि होइन, अब यस्तै हो, हामी पनि जानुपर्छ एक दिन, स्मुथली लिनुपर्छ क्या होइन।
अरूहरू पनि
अब यो हामी त
होइन,
तै पनि छोरी मान्छेको मन मान्दैन नि दाइ।
खुसी
त्यो त हो, फेरि हामी छोरा मान्छे पनि मनले त मान्दैन, तर हामीले रोनी कोसँग रोनी, हाम्रो रोनी ठाउँ हो नि त।
भाउजू हुनुहुन्छ नि त। रमाइलो कुरा।
होइन, रोक्दैन, खुसी छु। अब के भने होइन, सबै जाने बाटो एउटै हो होइन, मन बुझाउनु पर्छ।
एउटै हो, एउटै, कोही चाँडो कोही ढिला भन्ने मात्रै हो। दाइ अहिले पछिल्लो समयको विकृति विसङ्गतिलाई थोरै जोड्छु। रामप्रसाद दाइ भइसके पछाडि त्यो क्वेसन नगरिकन बस्नै सकिन्न कि होइन? तपाईँले पनि त हेरिराख्नु भएको छ, प्रदेशमै भए पनि आफ्नो देशलाई, आफ्नो देशमा आफ्नो माटोमा के कस्तो गतिविधिहरू चलिरहेको छन्, के भइरहेको छ लोकसङ्गीत क्षेत्रमा भन्ने हुन्छ नि त। अहिले पछिल्लो समयको गीत सङ्गीतको यात्रा, अझ तिज गीत भन्ने हो भने यति छाडा तिज गीत आएको छन् कि जो परिवारको अगाडि बसेर हेर्न पनि सकिन्न र सुन्न पनि सकिन्न।
हेर्न सकेन।
तपाईँले पनि हेर्नु भएको होला दाइ, के भन्न चाहनुहुन्छ? अलिकति कलाकारहरू अटेरी भएको जस्तो पनि माने मैले होइन?
राइट, तपाईँले भनेको कुरा, तपाईँको प्रश्न जायज छ। केही हाम्रा कलाकार भाइ बहिनीहरू अटेरी भएका पनि सत्य हो। म त उनीहरूको सिनियरको नाताले मैले नबोले कसले बोल्छ र होइन। व्यक्तिगत रूपमा मेरो कुनै कलाकार भाइ बहिनीहरूसँग कसैसँग पनि रिस द्वेष केही पनि छैन, तर जसले गीत सङ्गीतमा विकृति ल्याउँछ, जसले तिजमा विकृति ल्याउँछ, देउसी भैलोमा विकृति ल्याउँछ, छाडापन ल्याउँछ, लोकदोहोरीलाई फोहोरी बनाउँछ, त्यस्ता मान्छेहरूसँग मेरो सधैँ फरक मत हुन्छ र म सधैँ उनीहरूलाई भन्ने गर्छु। कैयौँ भाइ बहिनीहरूलाई म उहीँबाट पनि सम्झाउनु, म अमेरिकाबाटै पनि फोनै गरेर पनि भन्छु, ए भाइ के गरे यस्तो, ए बहिनी के गरे यस्तो, यो त भएन नि भन्छु। हामीले निकै खुन पसिना गरेर लोकगीत र दोहोरी गीतलाई आजको यो ठाउँसम्म पुर्याएको हो हगि, र हामीले भन्नु पनि पर्छ, हामीले नभने अरू कसले भन्छ र होइन।
एकदमै
त्यस कारणले तर धेरैले मान्नुहुन्छ पनि, केही चाहिँ अलि अटेरी पनि हुनुहुन्छ, ती अटेरी भाइहरू पनि बहिनीहरू पनि बिस्तारै आउनुहुन्छ। अब सभ्य संस्कृतिलाई हामीले फलो गर्ने हो। घरमा चाहिँ हजुरबा हजुरआमा बा आमा आफ्नो परिवार छोराछोरी सबै बसेर हेर्ने, सबैले सुन्ने प्रकारका गीत गाउनुपर्छ, नाच्नुपर्छ, त्यस प्रकारका अभिनयहरू गर्नुपर्छ। कलाकारले कला देखाउने हो, चर्ती कला देखाउने होइन। चर्ती कला देखाएर सीमित समयका लागि कोही भाइरल बन्ला, तर त्यो भाइरलले आफैलाई खान्छ, त्यस्तो काममा कोही पनि लाग्नु हुँदैन। मैले यो तिज 2081 को मुखमा तपाईँले अन्तर्वार्ता लिँदै गर्दा मैले सबै कलाकारहरूलाई भन्ने कुरा यही नै हो, प्लिज कलाकारहरूले कला देखाउने हो, चर्ती कला देखाउने होइन। र दर्शक र श्रोताले पनि के गरिदिनु पर्यो भने कला हेरिदिनु पर्यो, चर्ती कला हेरिदिने होइन। दर्शक महानुभावहरू, तपाईँहरूले सम्झिनु भएको छ रामप्रसाद खनाललाई होइन? म त पहिला त्यो बेला पनि नेपाल टेलिभिजनबाट तपाईँहरूलाई भन्थेँ र आज पनि म भन्छु, आज पनि म भन्ने हक राख्छु। मैले गाएका गीतहरूमा, मैले ल्याएका कलाकारहरूमा, मैले ल्याएका चाहिँ प्रस्तुतिहरूमा कहिल्यै छाडापन देख्नुभयो? कहिल्यै देख्नु भएन। हजुरबा हजुरआमा बा आमादेखि लिएर सम्पूर्ण परिवार बसेर हेर्न सक्नुहुन्थ्यो नि, तर आजकल किन चाहिँ त्यो अवस्था छैन? तपाईँहरूको हातमा यति ठुलो पावर छ, दर्शक र श्रोताको हातमा, तपाईँहरूले फिल्टर गरिदिनुहोस् र हामी कलाकारहरूलाई तपाईँहरूले औँला ठडाइदिनुहोस्, राम्रो गर्दा स्याबास भनिदिनुहोस्, नराम्रो गर्दा औँला ठडाइदिनुहोस्। मैले सबैलाई त्यो भन्न पनि चाहन्छु भएन।
एकदमै। विष्णुमाया दिदीको गीत आयो कि दाइ होइन, धेरै दर्शकहरू, धेरै अग्रज कलाकारहरूले विष्णु माझीको गीत आइसके पछाडि चाहिँ अब बल्ल तिज आए जस्तो महसुस गऱ्यौँ भन्ने स्ट्याटसहरू धेरैले राख्नु भएको छ कि। र अर्को कुरा, दर्शकहरूको गुनासो यो अहिलेदेखिको होइन, धेरै वर्ष पहिलादेखिको गुनासो हो। विष्णु माझीलाई हामीले विष्णु माझीको स्वर सुन्न पाउने, उहाँलाई किन देख्न नपाउने, अब उहाँको गीत किन सुन्ने, किन हेर्ने भन्न पनि थालिसक्नु भयो कि। अब दाइले त राम्रैसँग सङ्गत पनि गर्नुभएको होला विष्णु माझीको, होइन? के कसरी चिन्नुहुन्छ?
विष्णु बहिनी अब उहाँको श्रीमान भाइ मेरा एकदम प्रिय भाइ बहिनी होइन, उहाँहरूको म सधैँ शुभचिन्तक हुँ। अब बाहिर आउने नआउने के छ कसो छ त्यो प्राइभेट कुरामा अर्काको निजी जिन्दगीमा मैले चाहिँ हस्तक्षेप गर्न मिल्दैन, मैले त्यस विषयमा मैले चाहिँ केही पनि भन्न सक्दैन। तर विष्णु माझीको अहिले आएको गीत पनि पहिला जस्तै राम्रो गीत आएको छ, मौलिक गीत आएको छ। मैले चाहिँ विष्णु माझीको जोडीलाई नै हार्दिक बधाई पनि दिन चाहन्छु। र यसको अर्थ यो होइन विष्णु माझीको मात्रै मौलिक गीत आयो भन्ने होइन, मैले पनि 4वटा मौलिक गीत गरेको छु, 2वटा रिलिज भइसके, 2वटा आउँदैछन्, हेर्नुहोस् मेरो पनि मौलिक छ होइन। अनि अर्को कुरा के हुन्छ भने धेरै यो विकृति र विसङ्गतिको भिडमा हामीले के हुन्छ भने त्यो विकृति र विसङ्गतिपूर्ण संस्कृति चाहिँ झ्याप्पै देखिन्छ। अब आफ्नो कला संस्कृति आफ्नो मौलिकपन जोगाएका गीतहरू यिनी यस्तै त हो नि भनेर पनि अलिकति केयरलेस पनि हुन्छ। तर मूल्याङ्कन गर्नुहुन्छ, दर्शक श्रोताहरू एकदम सक्षम हुनुहुन्छ, गर्नुहुन्छ, मलाई पूर्ण विश्वास छ। हामीले त दर्शक र श्रोतालाई नै केन्द्रित राखेर गर्ने हो यो सबै कुराहरू होइन। र विष्णु माझी हामीहरूले गाएका छौँ, अरू कलाकारहरूका केही राम्रा राम्रा मौलिक गीतहरू पनि छन् है। फेरि यसको अर्थ विष्णु माझीको मात्रै पनि नभन्नुहोस्, यो चाहिँ गलत कुरा हो होइन।
गलत।
उहाँको पनि राम्रो छ, मैले गाएको पनि राम्रो छ, अरू केही भाइ बहिनीहरूको अरू अग्रज कलाकारहरूको पनि राम्रै छ र चाहिँ राम्रो गर्नुपर्छ भन्ने मान्यता राख्छु।
अनि अर्को कुरा, विष्णु माझीले गाउनुभएको गीतमा नि केटाको भूमिका जो निर्वाह गर्नुहुन्छ उहाँ सुन्दरमणि अधिकारी हुनुहुन्छ, होइन?
सुन्दरमणि हो, सुन्दरमणि अधिकारी यति प्रतिभाशाली भाइ हुनुहुन्छ, मेरो त प्रिय भाइ पनि, मैले अघि नै भने विष्णु र सुन्दरमणि दुवै भाइ बहिनीहरू मेरा प्रिय भाइ बहिनीहरू।
एकदमै एकदमै।
कुनै बेला नेपाल टेलिभिजनको लोकदोरीमा पनि उहाँहरूलाई हामीले ल्याएका छौँ होइन। र चाहिँ उहाँहरूको कला, उहाँहरूको क्षमतामा मेरो प्रश्नै छैन, राम्रो गर्नुभएको छ सुन्दरमणि भाइ, विष्णु माझी बहिनी, तपाईँहरूलाई यहीँबाट फेरि पनि बधाई, राम्रो गर्नु, अझै राम्रो गर्नु, अझै अगाडि बढ्नु। अब तपाईँहरूको निजी जिन्दगीमा म प्रवेश गर्न चाहदिनँ, त्यो मलाई अधिकार छैन।
ओके, अब यहाँ थोरै एउटा दुःखद घटना जोड्छु दाइ।
अच्छा,
यहाँहरू पनि युएस नै बस्नुहुन्छ, अहिले युएसको घटनाले देश रोएको छ, ममता काफ्लेको कुरा होइन, आफ्नै श्रीमानले एउटा आफ्नै श्रीमतीको हत्या गरिएको भन्ने पुष्टि भइसकेको छ, तर अहिलेसम्म पनि अझै
ममता काफ्लेको कुरा पुष्टि अझै ममता काफ्ले उहीँ भर्जिनिया, अमेरिकाको भर्जिनिया जहाँ हामी बस्छौँ, म पनि त्यहीँ भर्जिनियामै बस्छु।
ए हजुर पनि भर्जिनिया नै बस्नुहुन्छ।
म यहाँ नेपाल आइसकेपछि त्यो घटना सुन्दाखेरि म स्तब्ध भएँ, साह्रै दुःखद घटना घट्यो। प्रहरीले, त्यहाँको अमेरिकाको प्रहरीले छानबिन गरिरहेको छ। अमेरिकाको प्रहरीले छानबिन गरेर रिपोर्ट अदालतमा पेस गरेर अदालतले फैसला गरेर अपराधी को के कसो के भएको भन्ने कुरा अदालतले करार गर्ने कुरा हो। मैले चाहिँ प्रहरी र अदालतको कार्यक्षेत्रभित्र प्रवेश गरेर मैले जान्ने भएर म आफै वकिल न्यायाधीश मैले बन्नु हुँदैन। र अरूलाई पनि म के भन्छु भने अहिले त कस्तोसम्म भाष्य निर्माण गरिएछ भने श्रीमती मार्ने श्रीमान भनेर सम्पूर्ण श्रीमानहरूलाई नै राक्षसीकरण गर्ने काम भएको चाहिँ देखेको छु। म पनि श्रीमान हो, हामी पनि श्रीमान श्रीमती हामी पनि सँगै छौँ। सबैको त्यस्तो हुँदैन। कहिलेकाहीँ मेन्टल इलनेस भएका मान्छेहरू, कुनै राक्षसी प्रवृत्ति भएका मान्छे एका दुई पुरुषले पनि गल्ती गर्न सक्छन्, महिलाले पनि गल्ती गर्न सक्छन्, तर एउटा केसलाई लिएर आम रूपमा सबै पुरुषहरू खराब अथवा सबै महिलाहरू खराब भन्ने कुरा, त्यस्तो भाष्य, त्यस्तो गलत भाष्य हामीले निर्माण गर्नु हुँदैन। र चाहिँ ममताको सन्दर्भमा म असाध्यै स्तब्ध छु। त्यो बहिनीलाई न्याय मिलोस्, अपराधीको बारेमा चाहिँ प्रहरी र प्रशासनले अदालत समक्ष सम्पूर्ण रिपोर्टहरू प्रस्तुत गरेर अपराधीलाई कानुन अनुसार दण्ड गर्ने काम पक्कै गर्ने नै छ, मलाई पूर्ण विश्वास छ। यहाँ जस्तो सोर्स फोर्स दुनियाँदारी अमेरिकामा चल्दैन। राष्ट्रपतिमाथि कानुन लाग्ने देश हो अमेरिका, त्यस कारणले अपराधीमाथि कारबाही हुन्छ, त्यो श्रीमान हुन् या जोसुकै हुन्, तर हामी न्यायाधीश होइन र अदालतले जब करार गर्छ, दोषी करार गर्छ, त्यसपछि मात्रै हामी उसलाई अपराधी भनौँला। अहिले म यति भन्छु, दुःखद घटना, स्तब्ध बनाउने घटना, मुटु फुट्ने गरी चाहिँ हामीले चाहिँ त्यो एकदमै के साह्रै दुःखद घटना घट्यो, नघट्नुपर्ने घटना घट्यो र चाहिँ शोक सन्तप्त सम्पूर्ण परिवारजनमा म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। ममता काफ्लेप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र कम्युनिटीलाई के भन्छु भने तपाईँहरूसँग केही सूचनाहरू छन् भने प्रहरीलाई दिनुहोस्। तपाईँहरूले सूचना दिने ठाउँहरू सम्बन्धित निकायहरूमा पुर्याएर अपराधीलाई कठघरामा ल्याउने कुरामा हामी सहयोग गर्न सक्छौँ, तर हामी आफै न्यायाधीश बनेर फैसला गर्ने काम चाहिँ त्यसमा म चाहिँ प्रवेश गर्न चाहँदैन।
ओके, अब थोरै रमाइलो कुराकानीतर्फ लाग्छु म यहाँ दुईजनाको। यहाँहरूको प्रेम विवाह हो कि माघी विवाह हो?
हाम्रो प्रेम विवाह पनि होइन, मागी विवाह पनि म माग्न पनि गइनँ, प्रेम गरेर बिहा गरे पनि होइन। अघिल्लो दिन कुराकानी भयो, दोस्रो दिन चट।
भाउजू स्योर हो?
हो, हामी साथी हो, कलेज पढ्ने। अनि चाहिँ नि अघिल्लो दिन सल्लाह भयो, अर्को दिन बिहा हो।
कस्तो समय गयो
यस्तै हो यो। अब चाहिँ बिहा गरियो, 32 वर्ष बिताइयो।
है? यो 32 वर्षलाई सम्झौँ न दाइ, त्यति बेला विवाह गर्दाको श्रीमती र अहिलेको श्रीमती कतिको फरक हुनुहुन्छ?
मैले त उस्तै देख्छु है, उस्तै देख्छु।
होइन भाउजू भन्नु त,
होइन, उति बेला राम्री थिएँ होला होइन, अहिले अलि राम्री छैन
अहिले पनि हुनुहुन्छ?
होइन, अहिले उनी त उस्तै छन्, म चाहिँ झप्पक बाल पालेको एकदम हिरो थिएँ, अहिले चाहिँ खलनायक जस्तो भएको छ।
त्यति।
छैन, यहाँ दसैँमा टिका लाउँदाखेरि यहाँ लगाएको टिको यहाँसम्म पुग्छ।
भाउजू तपाईँलाई थाहा थियो दाइ कलाकार हो भनेर?
त्यति बेला अलिअलि गीत गाउनुहुन्थ्यो, हामी बुटोलमा बस्थ्यौँ त्यति बेला होइन, क्याम्पसको कार्यक्रम हुँदा उहाँले गीत गाउनुहुन्थ्यो।
बुटोल बहुमुखी क्याम्पसमा यिनले फेरि अब कसरी कसरी भन्ने नि, फेरि अब डर लाग्ने कि फेरि।
होइन होइन, डराउनु पर्दैन
बुटोल बहुमुखी क्याम्पसमा हामी सँगै पढ्थ्यौँ, सँगै पढ्दाखेरि चिनजान भयो, कुराकानी भयो, बिहा गरियो, तर प्रेम पनि होइन, माघी विवाह पनि
यसमा हो। यो अनि
माघी पनि विवाह पछाडि प्रेम बस्छ यार दुईजना।
होइन। ए अहिले पनि मैले त छोड्दै छोड्दैन, म त रोमान्टिक पो छु त।
थाहा भयो है भाउजू भन्नुहोस्।
तपाईँको बिहा भयो कि भएन बहिनी?
छैन दाइ, प्लिज खोजिदिनु।
छैन?
हो, खोज्नु पर्यो।
हो, तपाईँलाई पनि हामी जस्तै जोडी परोस्।
ओके भाउजू भनिदिनुहोस् न, त्यति बेलाको रामप्रसाद खनाल कस्तो हुनुहुन्थ्यो?
उहाँ भनौँ न
ए हिरो थिएँ नि त म त, होइन?
पत्रकार होइन, एकदम मिजासिलो, यति बोली मिठो, अनि सबैसँग एकदम दिदी के छ भनेर राम्रोसँग बोल्ने, एकदम मिठो बोली, सबैसँग बोल्नु पर्ने होइन, हाँस्नु पर्ने, रमाइलो गर्न पर्ने।
ए कलाकार पत्रकार भएरै पछि लागेको नि त, नत्र हाँस्नु पर्ने, नाच्नु पर्ने, गाउनु पर्ने।
नाचेको त बिहा नहुँदै अलि देखिनँ, गीत गाएको चाहिँ नि सुने सुने।
सुन्नुभयो दाइ, सुनौँ त्यो गीत अब सुन्नै पर्छ।
अब गीत चाहिँ अहिले
होइन सलह चाहिँ भन्ने गीत यति, त्यो शब्द यति मजा।
हे हाम्रा बाकातिर छोरी सलह झैँ आएर, हाम्रा बाकातिर छोरी सलह झैँ आएर, भकारी नै रित्याइदिए दर खाएर।
हाम्रा बाकातिर छोरी सलह झैँ आएर, भकारी नै रित्ताइदिए दर खाएर, भकारी नै रित्ताइदिए दर
यो चाहिँ व्यङ्ग्यात्मक
भाउजूलाई गाउन दिनु न दाइ।
खाएर।
हिसाबले गाएको गीत हो, तर चाहिँ यी गीतहरू युट्युबमा छन्। मेरो चाहिँ युट्युब च्यानलमा गएर सम्पूर्ण दर्शकहरूले हेर्न सक्नुहुन्छ र अहिले नयाँ निकालेका तिजका गीतहरू पनि, मौलिक गीतहरू पनि हेरिदिनु होला, सुनिदिनु होला। तपाईँको कार्यक्रम मार्फत तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र बहिनीलाई स्पेसल धन्यवाद, क्यामराम्यान भाइहरूलाई पनि धन्यवाद। सबैको तिज शुभ होस्, सबैलाई तिजको शुभकामना। धन्यवाद, नमस्कार।
सबैलाई नमस्कार।
Thank.